मनुष्यले आफ्नो जीवनमा यी तीन कुरालाई अधिक बढी महत्त्व दियो भने र यी तीन कुरामा बढी आसक्त भयो भने मनुष्यको जीवन पतन निश्चित छ। मनुष्यले आफ्नो जीवनमा यी तीन कुरालाई कहिल्यै पनि बढी प्राथमिकता दिनु हुँदैन र मनुष्यले आफ्नो जीवनमा यी तीन कुरालाई त्याग्नै पर्ने हुन्छ। यदि त्यागेन भने मनुष्यको जीवन पतन निश्चित छ। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला। सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। मनुष्यले आफ्नो जीवनमा तीन कुरालाई बढी प्राथमिकता दिनु हुँदैन। यदि यी तीन कुरालाई बढी प्राथमिकता दियो भने मान्छेको जीवन पतन निश्चित छ। यदि तपाईँ भक्ति गर्नुहुन्छ भने, भगवानको भक्तिमा लाग्नु भएको छ, एकाग्र भएर भगवानमा भक्ति गर्दै हुनुहुन्छ भने तपाईँले यी तीन कुरालाई त्याग्नै पर्ने हुन्छ। यी तीन कुरा भनेको नरकको प्रमुख द्वार हो भनेर शास्त्रले भनेको छ। यस्ता तीन कुरा के के हुन् त जुन नरकका द्वार हुन्? शास्त्रले के भन्छ त भन्दा त्रिविधम नरकस्येदं द्वारम नाशनमात्मन काम क्रोधस्तथा लोभस् तस्मादेतत्त्रयं त्यजेत्। शास्त्रले के भन्यो त भन्दा यी तीन कुराहरूलाई त्याग्नुपर्छ। काम, यदि तपाईँ काम वासना भोग विलासमा अति आसक्त हुनुहुन्छ, यौन वासनामा तपाईँ लिप्त हुनुहुन्छ भने तपाईँको जीवन पतन निश्चित छ। त्यसै कारणले गर्दा मनुष्य काम, भोग, विलास, यौन वासनामा लिप्त हुनु हुँदैन। काम, क्रोधस, मान्छे अति क्रोधी, जति बेला पनि रिसाइराख्ने र एकदम क्रोध गर्ने, क्रोधको पराकाष्ठ, जोसँग पनि बोल्दाखेरि रिसाइरहने, कति बेला पनि खुसी हुन नजान्ने, त्यस्तो भयो भने पनि उक्त मानिसको पनि पतन निश्चित छ। त्यस्तो मानिसले पनि भक्ति गर्न सक्दैन र त्यस्तो व्यक्तिले गरेको भक्तिले कहिल्यै पूर्णता पाउँदैन। काम क्रोधस तथा लोभस, यदि मान्छे अति लोभी छ, लोभीको पराकाष्ठ, लिन मात्रै जानेको छ तर दिन जान्दैन र अरूको कुनै पनि राम्रा राम्रा चिज देख्यो भने मैले पाए हुन्थ्यो भनेर लोभ गर्छ, लोभमा अति आसक्ति छ, लोभमा गिरेको व्यक्ति छ भने त्यस्तो व्यक्तिको पनि पतन निश्चित छ। त्यस्तो व्यक्तिले पनि गरेको भक्तिले कुनै पूर्णता पाउँदैन। त्यसै कारणले गर्दा मनुष्य अति लोभी पनि हुनु हुँदैन र कुनै पनि वस्तुमा अति लोभ गर्नु पनि हुँदैन। यी तीन कुरालाई तपाईँले आफ्नो जीवनबाट त्याग्नै पर्ने हुन्छ। हुन त अरू अन्य कुराहरू पनि छन् जुन नरकका द्वारहरू हुन्, तर पनि शास्त्रले यी तीन कुरालाई एकदम प्रमुख विषयमा राखेको छ। यदि तपाईँ भक्तिमा अग्रसर हुनुहुन्छ भने पनि तपाईँले सर्वप्रथम पहिला यी तीन कुरालाई त्याग्नै पर्ने हुन्छ। यी तीन कुरामा आसक्ति हुनु हुँदैन। यदि यी तीन कुरामा तपाईँ आसक्ति हुनुभयो भने तपाईँको जीवनको पतन निश्चित छ। त्यसै कारणले गर्दा मनुष्यले भक्ति गर्दाखेरि पनि यी तीन कुरामा बढी आसक्त हुनु भएन। धेरैले भगवान हनुमानजीको व्रत गरिरहनु भएको छ। धेरै भक्तजनहरूको मनोकांक्षा पनि पूर्ण भइरहेको अवगत मलाई भइरहेको छ र जानकारी पनि मैले पाइरहेको छु। तपाईँहरूको सदैव भगवान हनुमानजीले कल्याण गर्नुहुनेछ। संसारमा बलि बहुत हुनुहुन्छ होला, तर बजरङ्ग बली एउटै हुनुहुन्छ। त्यसै कारणले गर्दा भगवान हनुमानजीको व्रत गर्दाखेरि पनि यी तीन प्रमुख कुराहरूलाई तपाईँले त्याग्नै पर्ने हुन्छ। यसरी यी तीन कुराहरूलाई तपाईँले त्यागेर भगवानमा भक्ति गर्नुभयो भने पनि तपाईँको व्रतले, तपाईँको भक्तिले पूर्णता पाउनेमा कुनै संशय छैन। व्रत गर्दाखेरि ब्रह्मचर्यको पालन पनि एकदम गर्नुहोला। भगवान बजरङ्ग बलीलाई पूजा आराधना गर्दा ब्रह्मचर्य पालन गरेर गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले गरेको भक्तिले पूर्णता पाओस्, सबैको उन्नति प्रगति होस्, भगवानले सबैको कल्याण गरून्, यही छ मेरो कामना। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।